तपाईँले के भन्नुहुन्छ? तपाईँलाई पहिले भने होइन मैले, रबि लामिछाने धरोटीमा छुट्छन् भनेर 200% त पहिले भनिसकेको अवस्था छ। हामीले अदालतको आदेशलाई कुरेको अवस्था छ। सम्मानित अदालतले उनलाई चाहिँ के भन्दा बाहिर रहेर प्रक्रिया गरेर अनुसन्धान गर्नको लागि चाहिँ मनबाट सुविधा दिएको अवस्था छ। माधव प्रसाद चाहिँ नि भनौँ अधिकारी सम्मानित न्यायमूर्तिमा हाम्रो नमन पनि छ, सलाम पनि छ। किन भन्दा यो धरोटीमा छुट्ने पक्का पक्कै अवस्था पनि थियो। हामीले चाहिँ भविष्यवाणी गरेको अवस्था पक्कै पनि भयो। तपाईँ र मेरो बिचको संवाद हुँदा हुँदैको अवस्थामा भनौँ आजै अहिले भर्खरै तपाईँको चाहिँ के भन्दाखेरि 5 बजेर तपाईँको चाहिँ 25 मिनटमा, 25 मिनटमा सम्मानित जिल्ला अदालतबाट रविको हकमा चाहिँ के भन्दा भनौँ 60 लाख भनौँ धरोटीमा चाहिँ अहिले ससम्मान रिहा भएका छन् होइन। अब उनलाई चाहिँ त्यो अब तिनवटा चाहिँ तिन ठाउँमा चाहिँ अझै फेस आउट गर्न बाँकी छ। त्यसैले हामीले जुन संवाद गरेका छौँ यो राम्रो पक्ष पनि हो। अब यसले चाहिँ के भन्दा उनलाई चाहिँ उन्मुक्ति दिने बाटो पनि हो, उनलाई चाहिँ भविष्य दर्शाउने चाहिँ एउटा दिग्दर्शन पनि हो। उनी 84 दिन हिरासतमा बसेको अवस्था पनि हो। राष्ट्रप्रति प्रेम हुनु पर्यो, जनताप्रति चाहिँ जवाबदेही हुनु पर्यो। त्यस्तो खालको राजनेता जन्मेर अगाडि बढ्ने परिस्थिति जन्मेको छ। अहिले राजनेताको काम अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्रीले गर्नुपर्छ। तपाईँलाई एक छुट छैन, दुई छुट छैन। योमा तिगडमबाजी नगरिकन देशको हकमा मुलुकको हकमा मैले के भन्दाखेरि लङ्का जलाउने हनुमान नभनिकन सबैले समेटेर एउटा चाहिँ उत्तम खालको एउटा नेसनल मण्डेलाको चाहिँ हिसाबमा, गान्धीको हिसाबमा, जर्ज बुसको हिसाबमा अगाडि तपाईँ बढेर माओ सेतुङको हिसाबमा देश विकासको लागि तपाईँले चाहिँ सबैलाई समानान्तर रूपमा अगाडि बढाएर पार्टीमा रहेका चाहिँ व्यक्ति उच्च योग्य व्यक्तिहरूलाई समेटेर लिएर अगाडि बढ्नुपर्छ। अपाच्य भयो भने कानुन प्रभावित हुन्छ, साइबर क्राइम प्रभावित हुन्छ, गाली बेइज्जतीको मुद्दा चाहिँ अदालतमा दायर हुन्छ, दोषीमाथि कारवाही हुन्छ। यावत कुराहरू कानुनका भनौँ अङ्गहरू हुँदाहुँदै अब तपाईँले नै कानुनलाई हातमा लिएर चाहिँ एउटा व्यक्ति र वरिष्ठ चाहिँ के भन्दाखेरि वकिललाई हातपात गर्नुहुन्छ भने अब के त भन्दाखेरि यो त देश र दुनियाँको लागि लज्जास्पद परिस्थिति पनि हो र यसले चाहिँ रविको अनुसन्धानमा चाहिँ प्रभाव पार्ने परिस्थिति पनि हो। एउटा वकिलले आज गोदाइ खायो भने अब सबै प्राइभेट वकिलहरू पनि के हुन्छ भन्दा एक खोरो भएर लाग्ने अवस्था पनि बन्छ भन्दैन। त्यसले गर्दा यो चाहिँ अन्तिम चरणमा स्वर्णलक्ष्मी सहकारीको अन्तिम चरणमा आज फसेला छेन्थुको फसेलाबाट अब 5-10 मिनटमा नै अब चाहिँ एउटा चाहिँ के भन्दा निर्णायक चाहिँ के भन्दा डिसिजन रविको पक्षमा आउने अवस्था हुँदाहुँदै यसरी चाहिँ हातपात गर्नु राम्रो चाहिँ शुभ सङ्केत हो भन्ने म चाहिँ ठान्दिनँ। हेर्नुहोस्, धन्यवाद। जय जननी, जय मातृ। अनि मूलत के छ भन्दाखेरि जब चाहिँ प्रहरीले अनुसन्धान गरेको पाटो होइन, यसमा चाहिँ अब 5-6वटा मुद्दा प्रभावित भएको अवस्थामा अहिले चाहिँ आएर 3टा मुद्दालाई ठगी, अब साङ्गठनिक अपराध र तपाईँको चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणको प्रक्रियामा अगाडि बढेको अवस्था पनि हो। र चाहिँ नि रबि लामिछानेको सन्दर्भमा देश तथा विदेशमा रहेका नागरिकहरूले उनको उन्मुक्तिको लागि, उनको न्यायको लागि अब आवाज उठाएको अवस्था पक्कै पनि हो। यो आवाज उठाउनुमा पनि एउटा के भन्दा सारगर्भित परिस्थिति के भने रविले चाहिँ मूलत के गरे भन्ने प्रश्न छ। आखिर उनले गर्न चाहेको नै अवस्था हो। उनले चाहिँ भनौँ एउटा पत्रकारिताको जगतमा बसेर देशका भ्रष्टाचारी व्यक्तित्वहरूलाई र चाहिँ देशको सुशासनको प्रत्याभूति र चाहिँ उद्धार, राहत, आहत होइन हस्पिटल खोल्नेदेखि लिएर एउटा युवाले चाहिँ देशलाई केही गर्छु भन्ने खालको सन्देश छैन, एउटा उनले चाहिँ एउटा भावनात्मक सन्देश सम्प्रेषण गरेबाट नै रवि हाई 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 भएको अवस्था हो होइन। रविले चाहिँ हस्पिटल बनाए, रविले विद्यालय बनाए, रविले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ कल कारखाना खोले, त्यो परिस्थिति होइन। तथापि चाहिँ के भन्दा यी चाहिँ पटक पटक टेस्टेड भएका, पटक पटक देशको दोहन गरेका, पटक पटक आफ्नै मान्छेलाई साथमा लिएर रजगज गरेर देशको शासन चलाएका पात्रहरूबाट देश बनेन। यो देश नबन्ने भइसकेपछि, देश सुरक्षित नहुने भइसकेपछि, भ्रष्टाचारको अन्त्य नहुने भइसकेपछि, व्यथिति विसङ्गति र चाहिँ अत्याचारको पनि के भन्दाखेरि एउटा कुनै कारवाही नहुने परिस्थिति भइसकेपछि एउटा चाहिँ आक्रोश, आवेग र जनताले चाहिँ के भन्दा रविको चाहिँ म्यान्डेटलाई र युवालाई चुनेको, समर्थन गरेको परिस्थिति हो भने रविले चाहिँ के भन्दा देशको बागडोरमा पुगेर, सत्ताको बागडोरमा पुगेर केही न केही देश र समाज र राष्ट्रलाई गर्छ भनेर मान्छेले चाहिँ के भन्दा अहिले जय जयकार गरेको अवस्था न हो। रविलाई त गर्नै बाँकी छ। He is on test, he is going to be the examination in the politics होइन। त्यो हुनाले चाहिँ के त भन्दा उनको दह्रो खरो आवाज नै उनको लागि के भन्दा एउटा भाग्य निर्माताको रूपमा स्थापित भएको अवस्था हो। सत्य बोल्नुपर्दछ, हाम्रो पनि शुभकामना छ। हामीले पनि उनलाई पुरा सैनिक काण्डमा चाहिँ नि रिहाईको लागि दसौँ दिनसम्म चाहिँ नि लाठी पानी खाएर पनि चाहिँ हामीले चाहिँ माइतीघर, अब बानेश्वर माइतीघर चितवनसम्म पुगेर एउटा समर्थन जनाएको अवस्थामा उनले त्यो मुद्दाबाट सफाइ पाएको अवस्था पनि हो। त्यो वास्तवमा भन्ने हो भने तत्कालीन सरकारबाट यो भन्दा पनि जनताले उनलाई निर्णय दिएका हुन्। त्यही आधारमा अहिले पनि जनताबाट नै मैले निर्णायक रूपमा र सही चाहिँ अनुसन्धान अथवा चाहिँ मैले उन्मुक्ति पाउँछु भनेर सारा चाहिँ जनताले आक्रोश रोडदेखि सदनसम्म भनौँ गाउँ बेसीदेखि दुर्गम दराजसम्म चाहिँ नि जनताले रविलाई समर्थन गरेको हो। Not only Nepal, विश्वबाट पनि रविलाई चाहिँ के भन्दा समर्थनका उहिरोहरू आएको अवस्था छ। हुन त उनको गल्ती कमजोरी चाहिँ उनका प्रमाणका भारले के भन्छ, प्रहरीले अनुसन्धान गरेको पाटाहरू छन्, प्रमाणको सामान्य तर्कले काम गर्दैन। मैले पटक पटक भन्दै आएको कुरा हो। प्रहरीले चाहिँ अपराध भनौँ आचार संहिता, फौजदारी आचार संहिता अन्तर्गत कारवाही गर्ने चाहिँ अधिकार, कर्तव्य र दायित्व प्रहरीले भन्छ। प्रहरीले सम्पूर्ण प्रमाण आफूले सकेसम्म भ्याएसम्म अहोरात्र भनौँ के भन्दा लागेर रविलाई मात्रै होइन, भनौँ कास्कीकै उमा चाहिँ 63 र चाहिँ अब तपाईँको काठमाडौँमा 39 जनाको चाहिँ परिस्थितिको चाहिँ मुद्दालाई चाहिँ जस्टिफिकेसन गरेको अवस्था पक्कै पनि हो। रहेको कुरो के त भन्दा अब चाहिँ नि रविको अब स्वयं चाहिँ अदालतलाई सम्मान गर्छु भनेर चाहिँ भनौँ यत्रो लामो हिरासत यात्रामा बसेर 84 दिनमा नै चाहिँ के भन्दा हिरासत यात्रा समाप्त पारेर फेरि चाहिँ काठमाडौँ जिल्ला अदालतमा अब स्वर्ण लक्ष्मी अब सहकारीको चाहिँ नि विषयमा चाहिँ नि उनले फेस गरिरहेको अवस्था हो। त्यो अवस्थामा चाहिँ दिनेश त्रिपाठी, अब तपाईँको डाक्टर भनौँ सुरेन्द्र भण्डारी लगायतले चाहिँ के भन्दा रविको चाहिँ के भन्दा रविलाई चाहिँ कारवाही हुनुपर्छ, रविले चाहिँ भनौँ भने उन्मुक्ति पाउनु हुँदैन, उनको कारणले चाहिँ के भन्दा भुइँ मान्छेहरू चाहिँ ठगिएका छन्, यसरी चाहिँ के भन्दा उनलाई पूर्वपक्षमा राखेर कारवाही गर्नुपर्छ, जेल सजाय हुनुपर्छ भन्ने खालको उनले बहस चाहिँ गरेको अवस्था, मिडियामा बोलेको अवस्था एकातिर थियो भने त्यही आधारलाई मानेर उहाँका समर्थकहरूले अब दिनेश त्रिपाठीमाथि जुन हातपात भयो यो चाहिँ राम्रो पक्ष होइन। कसैलाई हातपात विचारकै आधारमा, बोलेकै आधारमा हातपात गर्न मिल्दैन, किनभने नेपालको संविधान र कानुन ऐनले के परिभाषा गरेको छ भने वाक स्वतन्त्रता छ र वाक स्वतन्त्रताको नाममा जथाभावी चाहिँ हुलतन्त्रको चाहिँ स्थापित गर्नु हुँदैन। जस्तै जब चाहिँ आशिका तामाङ चाहिँ ती बहिनीले पनि अब समाजमा भएका भनौँ विविध खालका चाहिँ विसङ्गति भनौँ विभेदका कुराहरूलाई आवाज उठाउँदै आएको अवस्था थियो। एउटा नारीले आवाज उठाउनु राम्रो पक्ष हो, तथापि चाहिँ के भन्दा उनलाई गाइडेन्स भएन। अब पशुपतिमा ड्युटीमा रहेका प्रहरीलाई भनौँ अहिले तुच्छ व्यवहार गर्नु पनि राज्यप्रति चाहिँ के भन्दा भनौँ गैर कानुनी ठहर भएर उनलाई पनि अब के त भन्दा भनौँ एउटा चाहिँ मुद्दा केन्द्रित गराएर होइन, अब भनौँ अहिले प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्दैछ होइन दुर्व्यवहारको मुद्दामा भन्ने कुराहरू होइन चाहिँ मैले सुन्नमा आयो।
जस्तो मलाई थोरै तपाईँलाई रोक्न चाहेँ,
तर मेरो भनाइ के भन्दा बोल्न पाइन्छ, अभिव्यक्ति दिन पाइन्छ, विभिन्न चाहिँ के भन्दा गलत कुराहरू गर्न पाइँदैन, तथापि चाहिँ बोलेकै भरमा अब चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक अथवा रविलाई समर्थन गर्ने व्यक्तिले यो हातपात गर्नु गैर जिम्मेवारी हो।
मैले त्यहीँनिर रोक्न चाहेँ तपाईँलाई।
यसले चाहिँ अनुसन्धानमा प्रभाव पर्छ
भोलि यो अब तपाईँले अब अधिवक्तालाई नै हातपात, राजसभाका कार्यकर्ताहरूले हातपात गरिसकेपछि त रविलाई त झन् खतराको अनुभूति हुनुभयो नि त।
होइन। खतरा भन्दा पनि के भन्दाखेरि वकिलले बोल्न पाए, अब अभिव्यक्ति छ, मैले अब चाहिँ के भन्दा भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाएँ अथवा जस्टिफिकेसन नभइकन भन्न पनि पाइँदैन। उनका वकिलले बहस गर्ने, पैरवी गर्ने होइन। अब जाहेरवालाले चाहिँ के भन्दा वकिललाई चाहिँ के भन्दा एउटा वकालतनामा दिएर बहस गर्न खटाएको हुन्छ, उनी जाहेरवालाले चाहिँ न्याय पाउन्, उनी चाहिँ अपचलन भएका पैसाहरू फिर्ता पाउन् होइन। अब हामीले ती पैसाहरू के त भन्दा कुनै चाहिँ भनौँ ठगेर लुटेर देश दोहन गरेर भ्रष्टाचार गरेर जनताको चाहिँ मुखको माड खोसेर चाहिँ लिएको होइन। हामीले त के भन्दा साग सब्जी होइन श्रम गरेर अब भनौँ खेलोमेलो गरेर होइन त तपाईँको चाहिँ साग सिस्नो बेचेर होइन, अब चाहिँ डोका नाम्लोमा चाहिँ के भन्दा भरिया भएर दुई चार पैसा अब भनौँ सञ्चित सञ्चय गरेका हौँ। यस्तो पैसा चाहिँ भनौँ के भन्दाखेरि हामीले पाउनुपर्छ, राज्यले दिलाइदिनुपर्छ भनेर चाहिँ राज्यसँग अथवा आफ्नो चाहिँ वकिलसँग यी कुराहरूलाई चाहिँ प्रस्तुत गर्नु उनको नागरिक हक पनि हो। तर बोलेकै भरमा चाहिँ हातपात गर्नु, बेइज्जती गर्नु अथवा चाहिँ दुर्व्यवहार गर्नु यो निन्दनीय अपराध पनि हो र कानुनीलाई क्षम्य गर्दैन। यहाँ रविको मात्रै प्रश्न होइन अथवा दिनेश त्रिपाठीको मात्रै प्रश्न होइन, यो प्रश्न के भन्दा सारा नेपालीको हक अधिकार र चाहिँ सुनिश्चितताको चाहिँ परिस्थिति हुन्छ। यसरी कसैले गल्ती गर्छ भने कानुन प्रभावित हुन्छ, त्यहाँ न्यायालय छ, प्रहरी छ, अनुसन्धान छ, यावत कुरामा चाहिँ जाने राज्यका संयन्त्रहरू छन्, निकायहरू छन्, त्यहाँ जानुपर्छ। निकायमा नगइसकेपछि मिडिया छ, मिडियाले पनि के गर्छ भन्दाखेरि एक प्रकारको न्यायिक जस्टिफिकेसन गर्छ, राज्यलाई ध्यान आकर्षण पनि गराउँछ भने अब चाहिँ के भन्दा अब एउटा छेकथुन बहस भएर आदेश आउन हुन सक्छ, किन नजिर बनिसकेको छ। जिल्लाका काशी जिल्ला अदालतबाट 1 अरब 51 करोडको चाहिँ बिगो दाबी भर्दाखेरि पनि उहाँ चाहिँ 65 लाखमा धरोटीमा भनौँ छोडिएको अवस्थालाई पनि नजिरको रूपमा लिँदा स्वर्ण लक्ष्मीमा त 5-7 करोडका कुराहरूको मागदाबीको कुरा छ, त्यसले गर्दा उहाँ 200% के भन्दा धरोटीमै छुट्नुहुन्छ। त्यो यथार्थ सत्य पनि हो, वास्तविक धरातलमा रहेर अगाडि बढेको परिस्थिति पनि हो। अन्य तिन ठाउँमा उहाँले चाहिँ के भन्दा वीरगञ्ज, चितवन र बुटोल होइन, अब उहाँले तिनवटा ठाउँमा अझै पनि एउटा फेस आउट गर्नुपर्ने कुराहरू छ, त्यहाँ के कस्ता प्रमाणहरू छन्, अब त्यो अनुसन्धान प्रक्रिया मागदाबी होइन ठोस प्रमाणका आधारले पनि उहाँलाई के कस्तो गर्छ भन्ने त्यो विषयवस्तुको सार अगाडि बढ्ला। तथापि आज चाहिँ के भन्दा अन्तिम किनारामा गएको अवस्थामा एउटा वकिलमाथि होइन, वरिष्ठ वकिलमाथि हातपात गर्नु यो चाहिँ लज्जास्पद अवस्था हो। किन भन्दाखेरि होइन, आक्रोशको चाहिँ आक्रोश होइन नि, कसैले भएन कसैले तपाईँलाई केही भन्यो भने वचन बाणबाट वचनबाट नै फिर्ता गर्नुपर्छ, अथवा रिलाइजेसन हुन्छ, अथवा त्यो अपाच्य भयो भने कानुन प्रभावित हुन्छ, साइबर क्राइम प्रभावित हुन्छ, गाली बेइज्जतीको मुद्दा चाहिँ अदालतमा दायर हुन्छ, दोषीमाथि कारवाही हुन्छ। यावत कुराहरू कानुनका भनौँ अङ्गहरू हुँदाहुँदै अब तपाईँले नै कानुनलाई हातमा लिएर चाहिँ एउटा व्यक्ति र वरिष्ठ चाहिँ के भन्दाखेरि वकिललाई हातपात गर्नुहुन्छ भने अब के त भन्दाखेरि यो त देश र दुनियाँको लागि लज्जास्पद परिस्थिति पनि हो र यसले चाहिँ रविको अनुसन्धानमा चाहिँ प्रभाव पार्ने परिस्थिति पनि हो। एउटा वकिलले आज गोदाइ खायो भने अब सबै प्राइभेट वकिलहरू पनि के हुन्छ भन्दा एक खोरो भएर लाग्ने अवस्था पनि बन्छ भन्दैन। त्यसले गर्दा यो चाहिँ अन्तिम चरणमा स्वर्णलक्ष्मी सहकारीको अन्तिम चरणमा आज फसेला छेन्थुको फसेलाबाट अब 5-10 मिनटमा नै अब चाहिँ एउटा चाहिँ के भन्दा निर्णायक चाहिँ के भन्दा डिसिजन रविको पक्षमा आउने अवस्था हुँदाहुँदै यसरी चाहिँ हातपात गर्नु राम्रो चाहिँ शुभ सङ्केत हो भन्ने म चाहिँ ठान्दिनँ। हेर्नुहोस्, होइन तपाईँको 200% छुट्छ नि, यो त तपाईँले बुझ्नुहोस् न, 5 करोडको बिगो दाबी भएको अवस्था छ होइन तपाईँको चाहिँ एउटा कुरो। दोस्रो कुरो के छ भन्दा कास्की अदालतबाट होइन जुन एउटा विगतमा नजिर बन्यो धरोटीमा छुट्ने, उहाँ चाहिँ यो मुद्दामा भनौँ यो स्वर्णलक्ष्मी प्रकरणमा रबि लामिछाने थुनछेकमा जाँदैनन् र चाहिँ के भन्दा हाम्रो नाङ्गो आँखाले तपाईँ हाम्रो चाहिँ अहिले अन्तिम घडीको चाहिँ एउटा छलफल भनौँ विश्लेषण संश्लेषण राजनीतिक परिस्थिति कानुन वकिल नजिर होइन माग दाबी भएका परिस्थिति प्रमाणजन्य अवस्था र चाहिँ के भन्दा उनलाई अन्य चाहिँ सहकारीमा पनि फेस आउट गर्नुपर्ने चाहिँ वातावरण विद्यमान रहेको अवस्था भएको हुनाले रबि चाहिँ लामिछाने 200% चाहिँ धरोटीमा छुट्छन्। यो कुरो सत्य पनि हो। हाम्रो नाङ्गो आँखाले चाहिँ भनौँ भित्र अन्तरात्मा र समीक्षासहित विश्लेषण गरेको अनुसन्धान प्रक्रिया र पद्धति र प्रणाली र चाहिँ हाम्रो अनुभव क्षमता र चाहिँ देखिएका परिदृश्यले चाहिँ हाम्रो सामु पस्किएको चाहिँ एउटा अवस्था पक्कै पनि हो। तपाईँले के भन्नुहुन्छ? तपाईँलाई पहिले भने होइन मैले रबि लामिछाने धरोटीमा छुट्छन् भनेर 200% त पहिले भनिसकेको अवस्था छ। हामीले अदालतको आदेशलाई कुरेको अवस्था छ। सम्मानित अदालतले उनलाई चाहिँ के भन्दा बाहिर रहेर प्रक्रिया गरेर अनुसन्धान गर्नको लागि चाहिँ मनबाट सुविधा दिएको अवस्था छ। माधव प्रसाद चाहिँ नि भनौँ अधिकारी सम्मानित न्यायमूर्तिमा हाम्रो नमन पनि छ, सलाम पनि छ। किन भन्दा यो धरोटीमा छुट्ने पक्का पक्कै अवस्था पनि थियो। हामीले चाहिँ भविष्यवाणी गरेको अवस्था पक्कै पनि भयो। तपाईँ र मेरो बिचको संवाद हुँदा हुँदैको अवस्थामा भनौँ आजै अहिले भर्खरै तपाईँको चाहिँ के भन्दाखेरि 5 बजेर तपाईँको चाहिँ 25 मिनटमा 25 मिनटमा सम्मानित जिल्ला अदालतबाट रविको हकमा चाहिँ के भन्दा भनौँ 60 लाख भनौँ धरोटीमा चाहिँ अहिले ससम्मान रिहा भएका छन् होइन। अब उनलाई चाहिँ त्यो अब तिन ठाउँमा चाहिँ अझै फेस आउट गर्न बाँकी छ। त्यसैले हामीले जुन संवाद गरेका छौँ यो राम्रो पक्ष पनि हो। अब यसले चाहिँ के भन्दा उनलाई चाहिँ उन्मुक्ति दिने बाटो पनि हो, उनलाई चाहिँ भविष्य दर्शाउने चाहिँ एउटा दिग्दर्शन पनि हो। उनी 84 दिन हिरासतमा बसेको अवस्था पनि हो। फेरि 84मा प्रधानमन्त्री उनी सङ्केत पनि हो। हेर्नुहोस्, यिनी परिष्कृत नेता हुन्छन्, नेता भएपछि थुनिन्छन्, अब जुत्तामाला पनि खान्छन्, कुटाइ पनि खान्छन्, कालो मसी पनि लाउँछन्, हिरासत पनि पर्छन्, पुलिसका लट्ठी पनि खान्छन्। पुलिसको लट्ठी नखाइकन हिरासतमा नबसिकन कहाँ चाहिँ पाएको नेता भइन्छ? यो त विश्वकै नियम हो। त्यसैले के भन्दा नेता रबि चाहिँ एउटा एकदम चाहिँ एउटा भनौँ कस्तो भन्दाखेरि चाहिँ एउटा पर्फेक्ट होइन पोलिटिकल लिडरको रूपमा उदयमान हुनुको लागि फेस गरिरहेका छन्। त्यो ध्रुव सत्य पनि हो, देशलाई चाहिने व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। जनताले चाहिँ 3 करोड नेपाली जनताले केन्द्रबिन्दुमा राखेको युवा व्यक्तित्व पनि हो। एउटा चाहिँ के भन्दा प्रखर चाहिँ वक्ताको रूपमा, एउटा प्रस्तोताको रूपमा सञ्चार मिडियाको लागि अलिक के भन्दाखेरि अगाडि बढाउने चाहिँ एउटा चाहिँ के भन्दा पात्रको रूपमा पनि स्थापित भएको नेतृत्व पनि हो। त्यसैले अब के भन्दा रविलाई हामीले जुन जे भनेको थियौँ त्यही खालको सम्मानित अदालतबाट फैसला आयो, यसमा हामीलाई खुसी पनि छ र सम्मानित अदालतप्रति हाम्रो सम्मान र इज्जत छ। र अदालत निर्भीक हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, राजनीतिभन्दा बाहिर रहनुपर्छ भन्ने मान्यता पनि हो। अदालत नै एउटा निर्णायक शक्ति हो। अदालत भनेको मन्दिर हो, अदालतभित्र बसेर न्याय दिने भगवान हो। त्यसैले के भन्दा रबि चाहिँ 60 लाख धरोटीमा छुटेका छन्, उनलाई बधाई पनि छ र शुभकामना पनि छ। र चाहिँ के शुभेच्छक समर्थकहरूले अब अराजक नभइकन यस्ता चाहिँ हातपातका गतिविधिलाई रोक्नुपर्ने अहिलेको तत्काल आवश्यकता पनि छ। हेर्नुहोस्, होइन धरोटी भनेको के हो भन्दा तपाईँको कुरो बुझ्नुहोस्। अब यो रविलाई 4-5 ठाउँमा घुमाएको घुमाइ घुमाएको घुमाइ किन गर्छन् भन्ने कुरा हो के। तपाईँको घटनास्थल नै 5वटा ठाउँमा परे। अब जस्तै सूर्य दर्शन कहाँ पर्यो? पोखरा पर्यो। स्वर्णलक्ष्मी कहाँ पर्यो? काठमाडौँ पर्यो। अब के साना पाइला कहाँ पर्यो? वीरगञ्ज पर्यो। सहारा कहाँ पर्यो? चितवन पर्यो। अर्को चाहिँ के पर्यो? बुटोल पर्यो।
बुटोलमा ठाउँ ठाउँमा चाहिँ घटनास्थल ठाउँ ठाउँमा भएका चाहिँ ती सहकारीबाट कनेक्टेड भएको हुनाले उनलाई चाहिँ फेस आउट गर्न परेको र सम्पत्ति शुद्धिकरणको चाहिँ कानुनले ऐनले दिएको म्याद भनेको 90 दिनसम्म प्रहरीले अनुसन्धान गर्न पाउँछ। साङ्गठनिक अपराधमा चाहिँ तपाईँको 60 दिन गर्न पाउँछ। अब सामान्य ठगीसगीको कुरामा 24-25 दिन गर्न पाउने कानुनी पाटोलाई अब यहाँ त पाँचै ठाउँमा यो कुराहरू भएको हुनाले फेस आउट गर्दा ढिलो भएको अवस्था हो, यसरी बुझिदिनु पर्यो। दोस्रो कुरो अब के भन्दा यिनलाई विशेषतः साङ्गठनिक अपराधका मुद्दामा प्रभावित भए तापनि लाग्ने अवस्था देखिँदैन। साङ्गठनिक अपराध भनेको दुईभन्दा बढी मानिसहरूले कुनै चाहिँ के भन्दा भनौँ यस्ता चाहिँ राज्यका भनौँ जघन्य अपराध होइन, गुन्डा गर्दी भनौँ डाका डकैती यावत कुराहरू सङ्गीन अपराध गर्ने साङ्गठनिक अपराध भनिन्छ। अब गोर्खा मिडिया भन्यो त्यो एउटा मिडिया हाउस हो, त्यो कम्पनी हो, सरकारले एउटा स्वीकृति दिएछ, ट्याक्स तिरेको छ, कम्पनी खोलेको छ। मिडियामा कसरी चाहिँ त्यो भनौँ आपराधिक चाहिँ गतिविधि हुन्छ, त्यसै साङ्गठनिक अपराधको रूपमा यसलाई लिइन्छ जस्तो मलाई लाग्दैन। विशेषतः सम्पत्ति शुद्धिकरणको मुद्दा सबैमाथि केन्द्रित भएको अवस्था हो। रवि मात्र यो चाहिँ 2-3 अरब सहकारी अवचलको पैसा खाने ठग त होइनन्, यसमा त जीवी राई नै यसका मूल नायकी हुन्, भने के हुन्, व्यवस्थापक हुन्, सञ्चालक हुन्। भुइँ मान्छेदेखि लिएर भ्रष्टाचारी नेताहरूका काला व्यापारीहरूका कालो धन जम्मा गरेर ल्याउने त्यो चाहिँ जीवी राई हुन्। जबसम्म जीवी राईको पक्राउ यो मुद्दामा कनेक्टिभ हुँदैन तबसम्म यो मुद्दाको तार्किक अनुसन्धानमा पुग्ने लक्षण देखिन्न। मेरो आँखा, मेरो अनुसन्धान, विवेक, क्षमता र विगतले चाहिँ हामीलाई प्रस्टाएका पद्धति नै हुन्। किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले मेन मान्छे चाहिँ के भन्दा लुकाइएको छ, कहिले हेटौँडा ल्याएर फर्काइएको छ, कहिले काठमाडौँ ल्याएर 5 स्टारमा राखेर फेरि भनौँ यो सवारी मार्ग चाहिँ होइन भनौँ स्थल मार्गबाट फेरि इन्डिया पठाइएको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आएका छन्। त्यसैले अर्थ के रह्यो भन्दा अर्थ न वर्थ गोविन्द गाई प्रहरीलाई यो बिना कामको दुःख दिएर यहाँ त्यहाँ भनेर यो चाहिँ यो राजनीतिक दाउपेचको यो खेल भएको छ। यो चोखो को छ मलाई भन्नुहोस्, यो चोखो छ, यसले देशमा यो गरो, फलानु प्रधानमन्त्री भएर जनताको हकमा यो गरो, मुलुकको हकमा यो गरो, कृषिको हकमा यो गरो, युवा स्वरोजगारको यो हकमा यो गरो, कहाँ गए ती रोपवे, कहाँ गए तपाईँको चाहिँ के भन्दा ती सुरुङ मार्गहरू कहाँ गए, हाम्रा रेलवे कहाँ गए, हेटौँडा मतलब कपडा उद्योग कहाँ गयो, बुटोलको धागो उद्योग कहाँ गयो, जुट मिल कहाँ गए, बाँसबारी जुत्ता कारखाना कहाँ गए, गोर्खाली टायर उद्योगको कलकारखाना कहाँ गयो, हरिसिद्धि चाहिँ इँटा कहाँ पुग्यो, अब भनौँ हेटौँडाको चाहिँ उद्योग कम्पनी कहाँ पुगे होइन। अब भनेपछि यस्ता चाहिँ गौरवका योजनाहरूलाई यिनले बेचेर खाए, एउटा केही पनि गर्न सकेका छैन। अझै टाइँ टुइँ गरेर त्यही प्रधानमन्त्रीको कुर्सीको लागि तेरो मेरो भनेका छन्। अब प्रचण्डजीले भन्नुहुन्छ मैले त समय त म यति उति भन्दिनँ, तर चाहिँ के भन्दा यो सरकारको आयु कम छ भन्दै उहाँ भाषण फलाक्दै हिँड्नु भएको त्यही कुर्सी पाउनको लागि। अब कुनमा यहाँ भनौँ देशलाई बनाउने, जनतालाई बनाउने, जनताको भाग्य र भविष्य निर्माण गर्ने, या शिक्षामा विकास गर्ने, कृषिमा उन्नति गर्ने, भएका प्राकृतिक सम्पदालाई व्यवस्थापन गर्ने, पानीका चाहिँ त्यो दोस्रो विश्वकै पानीको चाहिँ धनी देशको चाहिँ हाइड्रो कसरी पावर कसरी उत्पादन गर्ने, रेमिटेन्सबाट पठाउने व्यक्तिहरूको पैसा किन जलस्रोत भनौँ हिस्सा सेयरदार किन सेयर किन हुँदैन। आज चाहिँ भुइँ मान्छेका पैसा खाएर ठगहरू भाग्ने, आर्थिक नीति नबनाउने, ऐन नबनाउने, सधैँ त्यही कुर्सी र पदको लागि लडिरहने यस्तो राजनीति चाहिँ यो खैला बैला यो तछाड मछाड तेरो मेरो ले चाहिँ के देश बन्छ? नीति न यो त सिस्टम बिनाको देश भयो, लगाम बिनाको घोडा हो। त्यसैले अहिले चाहिँ के भन्दा दुई तिहाईको सरकार चाहिँ भएको छ, यो सरकारलाई सम्मान पनि छ, इज्जत पनि छ, हाम्रो समर्पण पनि छ। तर विगतलाई समीक्षा गरेर के भन्दाखेरि तेरो मेरो नभनिकन, राजनीतिक प्रतिशोध नलिकन होइन, भ्रष्टाचारी ठगहरू, देशद्रोही भनौँ काला बजारियाहरू सबैलाई के भन्छ कर्मसँग कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, सरकारलाई ध्यान आकर्षण पनि हो, हाम्रो जवाबदेहिता पनि हो, एउटा नागरिकको नासङ्गिक अधिकार पनि हो। अभिव्यक्तिबाट चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नु, सुझाव दिनु हाम्रो एउटा मातृभूमिको धर्म पनि हो। यसलाई हामीले राष्ट्रिय धर्मको रूपमा लिएर तपाईँ हाम्रो संवाद भएकै अवस्था छ, जनता नै भेडा छौँ। यस्तै चाहिँ टेस्टेड भएका पटक पटक चाहिँ भनौँ सत्तामा पुगेका, विरासत लिएका, लुटेका, खाएकालाई पटक पटक टिको लाएर, अबिर लाएर, फुलमाला ल्याएर हामीले विरासतमा लगाएर राख्छौँ, त्यही त धुपबत्ती बाल्छौँ, हजुर भगवान बर मान्छौँ भने अब हामीले सही मान्छेलाई सही तरिकाको स्थान दिन किन सकेका छैनौँ? त्यो नेताको मात्रै दोष छैन, दोषी जनता पनि छौँ। हामी सोचिनुपर्छ। मातृभूमिको रक्षार्थ, देशको स्वाधीनताको लागि एकपटक ज्यानै जान परे पनि मर्नको लागि तयार हुनुपर्छ। 3 करोड नेपाली रोडमा आउनुपर्छ, जन हस्तक्षेप हुनुहुन्छ, यिनी सुध्रेनन् भने घिसार्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, ध्यानाकर्षण पनि हो। जनतालाई राष्ट्रप्रति चाहिँ अगाडि जागरुक भएर बढ्ने एउटा अहिलेको समयको माग र मातृभूमिको चाहिँ के भन्दा आह्वान पनि हो। होइन, सहकारी पीडितहरूलाई के छ भन्दा रवि छुट्नु, उन्मुक्ति पाउँछन् ध्रुव सत्य पनि हो, या कोही चोखो पनि छैन। किन भन्दाखेरि अब तपाईँ सबै काले काले मिलेर चाहिँ कालो भालो भालेर कालो बोको भनौँ काटेर खाएकै छन्। हेर्नुहोस्, यी पार्टीका नाम फरक हुन्, कमिसनको हकमा, ठेक्कापट्टाको हकमा होइन, तपाईँको चाहिँ के भन्दा आर्थिक विनियोजनको हकमा, देश चाहिँ लुट्ने हकमा होइन, अब एउटा आजै अब तपाईँ नेपाल पञ्चायतकालमा चाहिँ आज हेर्नुहोस् 5 विकास क्षेत्र, 75 चाहिँ जिल्ला, 14 अञ्चल, वन्यजन्तु निकुञ्जहरू होइन आर्मीले अहिले संरक्षण गरेको छ। अब चाहिँ पछि भोट ब्याङ्कलाई जम्मा गर्नको लागि अब चाहिँ भूमि विधेयक बनाएर चाहिँ जो जग्गा व्यक्तिलाई ड्याङ ड्याङ दिने खालको नीति बनाएर यस्तो खालको चाहिँ यो प्राकृतिक दोहन भएको छ। सुकुम्बासीले जग्गा पाउन्, घर पाउन्, यति मात्र होइन उनले चाहिँ के भन्दा सोफिस्टिकेटेड घर पाउन् होइन, हाम्रो मान्यता नपाउनु भन्ने होइन, तर के भने व्यक्तिगत रूपमा फाइदा लिएर अब चाहिँ नि वृद्ध भत्ता त हामीले दिएका हौँ, हामीले त सुकुम्बासीले जग्गा दिएका हौँ भनेर चाहिँ यो भविष्यको चाहिँ भोट ब्याङ्क चाहिँ जम्मा गर्ने पद्धति हो भने भन्नु केही छैन। जनता यहाँ के भन्दा घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी हुनुपर्छ, हरेक सुकुम्बासीलाई भनौँ जग्गा पाउनुपर्छ, उनको लालाबालालाई शिक्षा दीक्षा को लागि सरकार पनि भनौँ संवेदनशील हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सबैले समान हक पाउनुपर्छ भन्ने हो। अहिले तपाईँको प्लटिङका प्लटिङ जग्गा अब राष्ट्रिय निकुञ्ज समेत व्यक्तिहरूलाई दिने खालका यो मातृभूमिलाई चिरा चिरा पार्ने खालका यस्ता चाहिँ अब झ्यालबाट छिराएर ल्याइएका विधेयकको अर्थ रहँदैन। जनताको सर्वोच्चता भनेको चाहिँ संसद हो। संसदमा जनताले पठाएका प्रतिनिधिले जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा विधेयक ऐन कानुन बनाउने ठाउँमा आज चाहिँ के भन्छ संसद जीवित भएको अवस्थामा आज चाहिँ हिउँदे अधिवेशनलाई एक महिना पहिला बोलाउनु पर्नेमा नबोलाएर आफ्नै तरिकाले विधेयकबाट चाहिँ सरकारी अगाडि बढेको छ। यो निरङ्कुशताको पराकाष्ठा पनि हो, जनसर्वोच्चताको अपमान भएको छ। आज संसद भनेको तपाईँलाई थाहा छ, त्यहाँबाट प्रधानमन्त्री जन्मिन्छ, त्यहाँ राष्ट्रपति जन्मिन्छ, मन्त्रीहरू जन्मिन्छन् होइन। त्यस्तो चाहिँ थलोलाई आज बन्धक बनाएको अवस्था छ। त्यसले जे मन लाग्यो त्यही गर्ने भने यो कानुनको अर्थ के हो, संविधानको अर्थ के हो, नेपालमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रको परिभाषा के, यसलाई कसरी परिभाषा गर्ने? यो त निरङ्कुश तन्त्रको चाहिँ परिस्थिति जन्मियो। त्यसले सरकार सोचिनुपर्छ, जनताको म्यान्डेट, जनप्रतिनिधिको सम्मान र चाहिँ राष्ट्रिय सरकार बनाएर अहिलेका जल्दा बल्दा समस्या र भुइँ मान्छेका पैसाहरू सहकारी ठगहरू भागेर जुन संरक्षित भएका छन् तिनमा चाहिँ तेरो मेरो नभनिकन आफ्नै मान्छे परे पनि चाहिँ के भन्छ निर्मम भएर अगाडि बढ्नुपर्छ। नेपाल प्रहरीलाई आचार फौजदारी चाहिँ अपराध आचार संहिता अन्तर्गत कारवाही गर्ने, फौजदारी भनौँ केसमा चाहिँ के भन्दा राज्यले चाहिँ टाङ अडाउनु हुँदैन। प्रहरीलाई निष्पक्ष, स्वतन्त्र, साधन सम्पन्न, गाडी घोडा सुविधा, लत्ता कपडा भत्ता र सुरक्षा अङ्गलाई सबल र सुदृढ र अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउनुपर्छ। सेनालाई पनि के भन्दा प्रतिबद्ध बनाएर भूरक्षाको लागि सजग बनाउनुपर्छ। त्यसैले के हो, जबसम्म सुरक्षाको अनुभूति हुँदैन तबसम्म समाज, परिवार, राष्ट्र पनि सुरक्षित हुन सक्दैन, विकास पनि हुन सक्दैनन्। त्यसैले सुरक्षा अङ्गलाई सुदृढ र निष्पक्ष रूपमा चाहिँ अगाडि बढ्ने वातावरण सृजना गर्नुपर्छ। र अहिले चाहिँ के भन्दाखेरि एकले अर्कोलाई घोचपेच भन्दा पनि राष्ट्रिय सरकार बनाएर संविधानलाई संशोधन गरेर हुनसक्छ। राजाको पनि के भन्दा उनको इतिहास छ, संस्कृति छ, परम्परा छ, मौलिकता छ, उहाँलाई स्पेस दिएर राष्ट्रपतिको ठाउँमा शक्तिविहीन होइन अधिकारविहीन उहाँ सम्मान गर्न किन सकिँदैन भन्ने अहिले जनताले चाहेको पनि छ। यहाँ चाहिँ अभिभावकको खाँचो भयो, डेमोक्रेसीबाट जनताले के पाए, बोल्ने मान्छेसम्मलाई चाहिँ कारवाहीको अवस्था जन्मेको छ। यहाँ त तेरो मेरो अवस्था भएको छ। पार्टीको चाहिँ सदस्य नभइकन तपाईँले चाहिँ केही सुविधा पनि पाउनुहुन्न, उपचार पनि पाउनुहुन्न। यस्तो त पार्टीकरण बहुदलीय जुन परिस्थिति जन्मेको छ, यसले देशको कसरी विकास हुन्छ? साझा एजेन्डा हुनु पर्यो, साझा सोच हुनु पर्यो, कूटनीतिज्ञता हुनु पर्यो, विज्ञता हुनु पर्यो, क्षमता हुनु पर्यो, अनुभव हुनु पर्यो, ज्ञान हुनु पर्यो, राष्ट्रप्रति प्रेम हुनु पर्यो, जनताप्रति चाहिँ जवाबदेही हुनु पर्यो। त्यस्तो खालको राजनेता जन्मेर अगाडि बढ्ने परिस्थिति जन्मेको छ। अहिले राजनेताको काम अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्रीले गर्नुपर्छ। तपाईँलाई एक छुट छैन, दुई छुट छैन, योमा तिगडमबाजी नगरिकन देशको हकमा, मुलुकको हकमा मै नै के भन्दाखेरि लङ्का जलाउने हनुमान नभनिकन सबैले समेटेर एउटा चाहिँ उत्तम खालको एउटा नेसनल मण्डेलाको चाहिँ हिसाबमा, गान्धीको हिसाबमा, जर्ज बुसको हिसाबमा अगाडि तपाईँ बढेर माओ सेतुङको हिसाबमा देश विकासको लागि तपाईँले चाहिँ सबैलाई समानान्तर रूपमा अगाडि बढाएर पार्टीमा रहेका चाहिँ व्यक्ति उच्च योग्य व्यक्तिहरूलाई समेटेर लिएर अगाडि बढ्नुपर्छ। भीम रावल जस्तालाई पनि फर्काउनुपर्छ। किन भन्दाखेरि अभिभावकको काम के भन्दा सबैलाई समेट्नु, सबै के तपाईँ नेपालको तपाईँ एमालेको चाहिँ प्रधानमन्त्री होइन, देशकै प्रधानमन्त्री हो। त्यसैले प्रधानमन्त्रीको अभिभावकत्व तपाईँ वहन गरेर देशलाई परिवर्तन गर्ने मुद्दामा बढ्ने एउटा अन्तिम लास्ट एन्ड फर्स्ट अवसर आएको, यसलाई तपाईँले आत्मसमीक्षा गरेर अगाडि बढ्नु भएन, मेरै गोरुको 12 टका भन्नु हो भने तपाईँको राजनीतिक जीवनमा पनि अर्थपूर्ण रहँदैन। हेक्का रहोस्, हाम्रो सुझावलाई एउटा तितो भए पनि आलोचनात्मक भए पनि समर्थन गरेर अगाडि बढ्नु बाहेक अहिलेको चाहिँ सरकार चाहिँ देशको सम्मानित प्रधानमन्त्री एक छुट छुट छैन, दुई छुट छैन, तीन छुट छैन।
धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।